हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म आइसकेकी छु। आज चाहिँ म भक्तपुरमा पर्ने डोलेश्वर महादेवको दर्शनमा जाँदैछु। हजुरहरूलाई पनि मेरो भिडियो मार्फत दर्शन गराउनेछु। आशा छ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ अनि मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। सूर्यविनायक मन्दिर नेरी आइपुग्न लाग्यौँ। सूर्यविनायक मन्दिर चाहिँ यो माथि घ्याम्पे डाँडा पिकनिक आएको थियौँ नि त एकचोटि।
यही बाटो?
यही बाटो त हो त, त्यो तल्लो टोलको समूहबाट यही बाटो त आएको नि, पिकनिक आएको थियौँ माथि। चिसो चिसो पो भयो त यो जङ्गलभित्र त। डोलेश्वर भनेपछि यता उ भएन, यता उता रहेछ, उता डोलेश्वर जाने।
हो र?
देखा त यी डोलेश्वर जाने 2.5 किलोमिटर यहाँबाट। हामी चाहिँ घ्याम्पे डाँडा जाने, माथि डाँडा जाने बाटो छोडेर चाहिँ डोलेश्वर मन्दिर जाने बाटो चाहिँ यता रहेछ। यता लाग्यौँ, डोलेश्वरतर्फ लाग्यो गाइजहरू। पार्किङहरू यी जस्तो छ।
मन्दिर कहाँनिर हो?
केदार जाने यही हो, यही गेट हो, यही अगाडिको गेट।
ए, त्यहाँबाट चाहिँ भित्र लानु पाइँदैन हो साधन?
हो, हस्, धन्यवाद। हामी आइपुगेछौँ डोलेश्वर महादेव। ए ल, यहाँबाट भित्र छिर्नु पर्ने रहेछ।
ऊ केदारनाथको शिर डोलेश्वर।
अँ रहेछ ल।
फुल पूजा केही चाहिन्छ कि दिदी? आउनु।
अँ हुन्छ, अलिअलि अब यसो लगौँ न फुलहरू।
यता पसल आउनु।
डोलेश्वर महादेव आइपुग्यो। यो चाहिँ के केदारनाथ, श्री केदारनाथ शिर भनेर भन्दा रहेछन् होइन त?
हजुर हजुर,
सूर्यविनायक। ल, हामी चाहिँ यहाँनिर पूजा सामान लिनु पर्ला। यहाँनिर अलिकति
कुन कुन लाने, कतिको लाने?
पूजा सामान यहीँबाट लगाउँ न त अलिकति।
कति कति जाने हो?
कुन कुन लानुहुन्छ?
यिनीहरू कति कतिको भन्नु त?
यो 200को, कुन लानुहुन्छ?
त्यो
यो 250को। यसमा सुकेको नरिवल छ।
यो 200को अलिक मिल्दैन?
हजुर, कति मिलाउने हो र दाइ त्योभन्दा।
यो त धेरै महँगो भन्नुभयो जस्तो लाग्यो त। फुलहरूलाई यतिलाई पनि 200।
के के छ यहाँनिर?
यहाँ ऊ छ, अलबेत छ, केरा छ, चुनरी छ, बत्ती, धुप, मिठाई, फुल।
हुन्छ होला, राम्रो हुन्छ हो।
राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ?
यो सल हजुरलाई चढाएर दिनुहुन्छ, सल लानुहुन्छ एउटा यहाँको चिनो
भयो भयो।
लैजानु न एउटा दिदी, हालिदिउँ
भाइ पनि यो पसलको हो? अनि
दिदी?
त्यो के गर्नु, घर लानु चढाएर?
हजुर
उहाँ चढाएर दिन्छ।
चिनो त
हजुर हजुर,
गोदाम रेस्टुरेन्टको हो।
लग्नु पर्यो त।
हालिदिउँ एउटा दिदी,
होस् नहालिदिनु, हामीलाई फुल भएदेखि हुन्छ।
मिलाएर
चिनो चाहिन्न?
यो अलि मिलाएर हालिदिनु न त, तपाईँले महँगो भन्नुभएको हेरेर यति फुल र यतिलाई
हालिदिन्छु, लैजानु न।
कति भन्नु?
ए भगवान्, ल यो सल हालेर
200 अरे। अँ
250मा लैजानु है त। यो यसकै मिलाइदिएको मैले यसकै।
महँगो भन्नुभयो तपाईँले।
ल 250 भनेको क्या दिदी, सल हालेरै,
कति भन्नुभयो अरे? ल ठिकै छ, ठिकै छ। ल ल हालिदिनु भयो।
सल हालेर।
सल हालेरै।
ल हेर, सानो बाबुले पनि राम्रो हुन्छ लानु भनिसक्नुभयो हो।
कहाँबाट आउनुभयो दिदी?
हामी त टाढै हो नि, उता खोटाङबाट पो आएको त हो नि।
अनि त
लु लु बोकौँ बोकौँ।
नरिवल लानुहुन्छ? नरिवल हस्।
भयो नलानु,
ल त्यो चाहिँ हुन्छ होला।
नानी
गाईको दुध नि
गाईको दुध लगौँ न त।
50 रुपियाँको
लु ढालिदिउँ नि त। यो
लु 300को
लु भइगयो।
जानु बेलपत्र।
भयो।
दुध पनि चढाउनु पर्छ।
के हो त्यो बेलपत्ता हो?
हजुर बेलपत्र
फेरि हो नि
आफूले पूजा गर्नु पाउँछ भित्र पसेर कसो हो त्यहाँनिर?
होइन, उहाँ पुजारी हुनुहुन्छ, यस्तैमा बस्नु हजुर, यस्तैमा मन्दिर छ दिस्यो, अनि त्यहीँबाट पूजा गर्नुहुन्छ।
पुजारीलाई दिनुपर्छ।
ए हो,
हजुर
ल
लु जाऊँ लु। हात सात पखाल्नु भयो भएन हो? त्यसै त्यसै अघि नै फर्स्टमै हात पखाल्नु पर्ने।
पखालिएन पो त,
हेर त,
चोखो छ मेरो हात।
चोखो त चोखै छ नि। हुन्छ ल, ल अहिले आउँछौँ है त।
हस् हस्।
ल केदारनाथको शिर डोलेश्वर महादेव चाहिँ गाइजहरू म पनि सुन्नु चाहिँ सुनेको, आएको थिएन, पहिलोचोटि आएको। एकदमै आउन चाहिँ मन थियो, आज आइयो। अब हामी पूजा पनि गर्छौँ, पूजा सामानहरू किनेर बोकेर हिँडिसक्यौँ। डोलेश्वर महादेव आइपुग्यौँ हामी चाहिँ गाइजहरू। म हजुरहरूलाई पनि दर्शन गराउँछु। म पनि पहिलोचोटि आउँदैछु। धेरैजना दर्शन गरेर फर्किँदै हुनुहुन्छ। बिहान बिहानदेखि नै आएर दर्शन गरेर फर्किनु भएको होला उहाँहरू चाहिँ। हामी चाहिँ भर्खरै आउँदैछौँ। घामले निधार पोलिरहेछ है, घाम लागिरहेछ। दिनको 12 बजिसकेको छ। लोकल सामानहरू जस्तो छ व्यापारमा राख्नुभएको। यतै पनि पाउँथेछ पूजा सामान। हामीले बाइक तल राखेर हिँड्दै आउनु पर्यो यत्रो माथि। बाइक यहीँ पनि लिएर आउनु मिल्थेछ। आइपुग्यो। हे भगवान्, यस्तो हुनुहुँदो रहेछ डोलेश्वर महादेव चाहिँ। ल डोलेश्वर महादेव चाहिँ यस्तो रहेछ। तर बन्द पो छ क्या अहिले त। 12 बजीसम्म दिउँसो बन्द, 12 बजीदेखि 1 बजीसम्म ला बन्द रहेछ नि त। अहिले चाहिँ हामी मन्दिरको बाहिर बाहिर घुम्दैछौँ।
अहिले चाहिँ मन्दिरमा बन्द रहेछ, 12 बजीदेखि 1 बजीसम्म बन्द रहेछ। 1 बज्न 20 मिनट मात्रै बाँकी छ। अब हामी चाहिँ एकछिन बाहिरतिर घुम्दै दर्शन यताउता गर्दै बस्छौँ। म हजुरहरूलाई त्यतिखेर देखाउँछु कस्तो दामी रहेछ। मन पर्यो मलाई। मन्दिरहरू राम्रो ठाउँमा रहेछ। म घुम्दैछु बाहिर बाहिर फनक्कै फनक्क घुम्छु। डोलेश्वर मन्दिर, डोलेश्वर मन्दिर चाहिँ यस्तो रहेछ। फनक्कै घुम। ल, म चाहिँ डोलेश्वर मन्दिरको दर्शन गरेर पनि फर्किसकेँ। हजुरहरूलाई पनि मैले दर्शन गराएँ। हजुरहरूलाई कस्तो लाग्यो? मेरो आजको भ्लग चाहिँ यति नै। म डोलेश्वर मन्दिरसम्म आएर हजुरहरूलाई पनि दर्शन गराएँ, मैले पनि दर्शन गरेँ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यो मन्दिर चाहिँ केदारनाथ भगवानको चाहिँ शिर भनेर चिनिँदो रहेछ। पहिलोचोटि आएको, एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। हामी सबैलाई भगवान्ले रक्षा गरून् भन्दै आजलाई बाई बाई।